नमस्कार, न्यूज 24 टेलिभिजनको पावर न्युजमा तपाईलाई हार्दिक स्वागत छ। म सङ्गम बानिया। दर्शकवृन्द, यो देशको मेडिकल शिक्षा गतिलो नहुँदा आज हजारौं विद्यार्थी मेडिकल शिक्षा पढ्नका लागि विदेशी रहेका छन्। देश छाडेर बंगलादेश, भारत, चीन, रसिया, फिलिपिन्स लगायतका देशहरूमा डाक्टर पढ्न जानेको लर्को नै छ यहाँ। यद्यपि सबै डाक्टर पढ्न गएकाहरू फर्किएका छैनन्। कति समस्याले बीचैमा पढाइ छाडेर फर्किएका छन् त कतिले परदेशमै आफ्नो ज्यान गुमाउनु परेको तितो यथार्थ हामी बीच छ। देश छोडेर मेडिकल पढ्न जाँदा बंगलादेश पुगेकी एक छात्रा विनिशा शाहले मृत्युवरण गरिन् र उनको आत्महत्याबारे केन्द्रित छ आजको पावर न्युज।
डाक्टर पढ्न भनेर बंगलादेश गएकी विनिशा शाह पढाइसकेर घर फर्किन्छिन् भन्ने उनको परिवारको आशा तुइएको छ। मोरङ सुन्दर हलैचा घर भएकी विनिशा 3 वर्ष अघि बीडीएस अध्ययनको लागि बंगलादेश गएकी थिइन्। बंगलादेशको राजधानी ढाकामा अवस्थित पायोनियर डेन्टल कलेजमा उनी अध्ययन गरिरहेकी थिइन्। तर उनको इह लीला समाप्त भएको छ, किनकि उनी अब कहिल्यै यो संसारमा नफर्कने गरी विलीन भएकी छिन्। उनको आत्महत्याले अहिले पनि परिवारमा पीडा र आक्रोश थपिदिएको छ। कलेजको आन्तरिक परीक्षा चलिरहेको र परीक्षा चिट चोरेको भनी विनिशाको कपी खोसेर राखेको र अनावश्यक दुःख दिएको घटनासँगै उनले आत्महत्या गरिन् र अहिले यो परिवार विनिशाको अभावमा तडपिरहेको छ।
जब जाँच दिने गएको छ, जाँच दिने जाँदा पनि कमसेकम उसले कापी छिन्यो भने कापी चाहिँ छिनेपछि एक घन्टा जब ब्रेक लाग्यो, ब्रेक लाग्दा हामीले त्यो जे थियो कि ब्रेक लगाएर फेरि अफिसमा राखिदिनु भयो क्या। उहाँ अफिसमा राख्दा त अब केटीको अब के फिल्ड भयो, अब त्यहाँबाट निक्लेपछि अब त्यहाँबाट आधी घन्टा परीक्षा दिई, त्यो कापी दिइहालेँ, 1.5 घन्टा बसेर परीक्षा दियो।
आधी घन्टा होइन, 1.5 घन्टा।
परीक्षा दिइसकेपछि निक्लेपछि कापी उसको टाइम अझै पनि थियो भने अगाडि नै दिएर कलेजबाट डेरा आइहालेँ।
छैन पछि।
डेरा आयो भने फेरि पछि गएर घटना यस्तो भयो भनेर हामीले थाहा पाएँ। त्यो पनि साथीहरू फोन गर्यो, कलेजले फोन गरेको छैन, न होस्टेलले फोन गर्यो, होस्टेलको पनि गल्ती आएको छ क्या।
कलेजले अहिलेसम्म जानकारी गराएको छ कि छैन? के भन्छ कलेजले, के भन्छ?
त्यतिखेर जानकारी गराएन।
गराएन। त्यसले चाहिँ एमएसीलाई जानकारी।
एमएससीले जानकारी गराउँदा कलेजले जानकारी गर्नुपर्ने हामीले हो, त्यो होस्टेलले जानकारी दिनुपर्ने हो।
हजुर।
किन होस्टेलमा गार्ड छ, व्यवस्था छ। जब विद्यार्थीले परीक्षा दिएर आएपछि कमसेकम उनीहरूले अगाडि नै भन्नुपर्ने हो, होस्टेलले जानकारी दिनुपर्ने हो, बाँकी उसको साथीले जानकारी गरी।
गत पुस 9 गते मात्रै बंगलादेश स्थित नेपाली दूतावासले प्रेस विज्ञप्ति जारी गरी विनिशाको आत्महत्या भएको बताएको थियो, जहाँ लेखिएको छ, ढाका स्थित पायोनियर डेन्टल कलेजमा द्वितीय वर्षमा अध्ययनरत नेपाली विद्यार्थी विनिशा शाहले 19 डिसेम्बर 2017मा आफ्नै कलेजको होस्टेलको सिलिङको पंखामा झुन्डिएर आत्महत्या गरेको जानकारी प्राप्त हुन आयो। लगत्तै दूतावासका अधिकारी समेत घटनास्थलमा गई वस्तुस्थिति अवलोकन गरियो। तुरुन्तै उक्त दुखद समाचार निजका नातेदारलाई फोन मार्फत जानकारी समेत गराइयो। यसका दाजु श्री नरेन्द्र शाह घटना घटेको दोस्रो दिन नै ढाका आइपुग्नु भएको थियो। घटना भएकै दिन प्रहरी मुसुल्का गरी बंगलादेशको सरकारी मेडिकल कलेज ढाका मेडिकल कलेजमा मृत शरीरलाई पोस्टमार्टमका लागि लगिएको जानकारी प्राप्त भयो। पोस्टमार्टमको पहिलो प्रारम्भिक प्रतिवेदन प्राप्त भइसकेको र सो प्रतिवेदन निजका दाजु तथा सम्बन्धित निकायले प्राप्त समेत गरिसकेका छन्। प्रहरी उजुरी प्रतिवेदन इम्बाल्मिङ सर्टिफिकेट पनि प्राप्त गरिसकिएको र ढाका स्थित होम बाउन्ड सर्भिस मार्फत मृत शरीरलाई आजै नेपाल लैजाने गरी व्यवस्था समेत मिलाइएको। घटनाको थप छानबिनका लागि ढाका मेट्रोपोलिटन पुलिसमा उजुरी समेत गराइएको छ। यी हरेक प्रक्रियामा निजका दाजु सहित नेपाली दूतावास पनि संलग्न छ। घटना पश्चात घटनाको छानबिन तथा मृत शरीरलाई नेपाल लैजाने प्रक्रियामा बंगलादेश प्रहरी, पायोनियर डेन्टल कलेज, कलेज प्रशासन, ढाका मेडिकल कलेज लगायत सबैको सकारात्मक सहयोग समेत प्राप्त भएको। यस दुखद घडीमा मृतकका परिवारमा परेको पीडा र असहज परिस्थितिमा अनावश्यक अफवाह फैलिने गरी विभिन्न सञ्चार माध्यम तथा सोसल मिडियामा समाचार सम्प्रेषण भएको प्रति दूतावासको गम्भीर ध्यानाकर्षण भएको छ। यसप्रति संवेदनशीलतापूर्वक तथ्यगत जानकारी भेरिफिकेसन गरेर मात्र समाचार सम्प्रेषण गर्नुहुन दूतावास सम्बन्धित सबैमा अनुरोध गर्दछ। नेपाली विद्यार्थी विनिशा शाहको निधन भएकोमा निजको आत्माको चिर शान्तिको कामना गर्दै सम्पूर्ण परिवारप्रति दूतावास हार्दिक समवेदना व्यक्त गर्दछ। तर यो विज्ञप्तिमा परिवार नै सहमत देखिएका छैनन्। नेपालबाट विनिशालाई बंगलादेश लान र कलेज छनौट गर्न सहयोग गर्ने मनुरोध शाहले आत्महत्या हो कि हत्या हो पत्ता लगाउन कुनै पनि सहयोग नगरेको गुनासो गरे। हत्या हो या आत्महत्या हो भन्ने विषय पत्ता लगाउन आफूले बंगलादेशमा रहेको नेपाली एम्बेसी र त्यहाँको स्थानीय पुलिसलाई पनि अपिल गरिरहेको विनिशाका दाजु नरेन्द्र शाहले बताए।
सुरुमा त जसले लग्या हो बहिनीलाई, जुन मान्छे उसले लग्या हो त्यो मनुरथ शाह भन्ने मान्छे हो, उसले नै हेल्प गरेन। सबसे ठुलो कुरो त उसले केही नै गरेन। हामी डाइरेक्ट पुग्यौँ, डाइरेक्ट उसले न त्यहाँनिर भनिदियो यस्तो गर्नु उस्तो गर्नु, किनभने उसलाई त सबै नियम कानुन सबै थाहा छ।
ऊ के को मान्छे हो?
ऊ चाहिँ त्यो यो भन्छ नि त्यो कन्सल्टेन्ट खोलेर बस्छ नि जो पठाउने मान्छे हो। अब ऊ चाहिँ बङ्गलादेश प्रायः जसो गइराख्दो रहेछ, महिना दुई महिना महिना दुई महिनामा गइराख्दो रहेछ। उसले बिचमा पनि गएर बहिनीलाई भेटेरै आएको थियो त्यहाँनिरबाट। मतलब ऊ पनि भन्थ्यो होइन यो नहुने कुरा हो, कसरी भयो यो नहुने कुरा हो, तर भयो कसरी? अब न उसले पनि केही हेल्प गर्यो क्या, मतलब हेल्प उसले पनि गरेन। अनि अघि नै मैले फोन उसलाई पनि गरेको थिएँ, मेरो पैसा उसले के भनेको थियो भने पर्सेन्टको कुरो गर्दाखेरि म तपाईँलाई मतलब गएको एउटा साथी माध्यमबाट गएको थियो बहिनी, अनि पैसा दिन्छु भनेर कुरो गरेको थियो क्या उसले। मतलब उसले चाहिँ पैसै पाएको छुइनँ भनेको थियो। भरे अन्त के रहेछ भने $3000 उसले टेकओभर गरेर छ। उसको फाइल माग्दाखेरि त्यो फीको सबै डिटेल माग्दाखेरि उसमा साइन गरिवरी लिएको रहेछ उसले। भन्नुको मतलब एउटा स्टुडेन्टबाट 3 लाख रुपियाँ लिँदो रहेछ। म त सक्ड भइहालेँ। धन्न त्यहाँका स्टुडेन्टहरूले एक दिन तपाईँको तेस्रो दिनसम्म पनि केही नै भएको थिएन त्यहाँनिर म पुग्दाखेरिको। अनि विद्यार्थीहरूले एक दिन आन्दोलन गर्ने भने मलाई नेपालबाट साथीले फोन गर्यो कि त्यहाँ साथीहरूले यस्तो यस्तो गर्दैछ त सम्पर्क गर्नु भनेर। अनि त्यसपछि त्यो साथीहरूले जुन आन्दोलन गरेर जुन प्रेसर बनायो, अनि त्यसपछि त्यहाँनिरको पुलिस सबै प्रशासन सबै नै आए। अनि तिनीहरूले अनि पुलिसहरूले भन्यो जसरी हुन्छ म भोलिसम्म जसरी हुन्छ पठाउने उयो गर्छु भनेर। अनि जब तिनीहरूले प्रेसर बनाएपछि अनि चाहिँ ल्याउन हामीलाई सजिलो भयो।
बंगलादेशमा अध्ययन गर्दै आएकी विनिशा छुट्टीको समयमा घर आउने र फर्कने गरिहाल्थिन् र केही दिनमै उनी घर फर्कने तयारीमा समेत थिइन्। तर अकस्मात उनको परिवारले छोरी गुमाएको खबर पाएको छ र अहिले परिवार शोकमा डुबेको छ। विनिशाका दाजु नरेन्द्रका अनुसार विनिशाको आत्महत्या भएको दिनको कलेज र होस्टेलमा भएको सीसी क्यामेराको फुटेज डिलिट भएको छ। हत्याको विषयमा कलेजले आफै अनुसन्धान गरेको बताउँदै आफै प्रमाण नष्ट गरेको आरोप उनका दाजुले लगाएका छन्।
सबसे बिन्दास त्यहाँनिर भएको मेरो बहिनी नै अरे होस्टेलभरिको, मतलब नबोल्दा नगर्दा सबैलाई बोलाउने हँसाउने उही नै थियो अरे। भनेपछि कसैले पनि इमेजिन गरेको थिएन कि उसले यस्तो गर्न सक्छ भनेर। अब साथीहरूले चाहिँ त्यो कलेजलाई प्रेसर दिने, कलेजले जुन त्यो फुटेज डिलिट गरेको छ, त्यो 10 मिनटको बिचमा फुटेज डिलिट गरेको छ, सबको माग त्यही थियो कि हामीलाई त्यो फोटो चाहियो, त्यो फोटोमा भयो के कि त्यो फोटो डिलिट गर्नु पऱ्यो। जम्मा हामीले उनीहरूले क्यामेरा देखाउँदा देखाउँदै म पुग्दाखेरिको बङ्गलादेश ठ्याक्कै सिसी क्यामेराको फुटेज हेराइरहेको थियो तिनीहरूले। अनि त्यो फुटेज हेर्दाखेरि त्यो सर्टेन पिरियडको भिडियो डिलिट भएको रहेछ। जस्तै मेरो घरमा मैले सिसिटिभी जोडेको छु, मलाई आइडिया छ कसरी के हुन्छ भनेर होइन। अनि उनीहरूले चाहिँ त्यो फल्ट भन्यो क्या, अनि मैले फल्ट होइन त्यो डिलिट हो भने। अनि उनीहरूलाई मैले नै चलाएर यो यसरी यसरी भिडियोको मतलब लगभग 8वटा भिडियोको त्यो सिसी क्यामेराको भिडियो डिलिट गरेको थियो तिनीहरूले। लगभग 3 दिन अगाडिदेखिको लिएर यतासम्म ठ्याक्कै त्यही टाइमसम्मको डिलिट गरेको थियो। त्यसपछि फेरि राति रेकर्डिङ हुन थालेको रहेछ। राति 12 बजीदेखि रेकर्डिङ हुन, 12 बजीदेखि पछि त कसैले आएर बनाएन कि तिनीहरूले, कि त्यो चल्न थाल्यो।
यसरी पटक पटक नेपाली विद्यार्थीको विदेशी भूमिमा मृत्यु हुनु दुःखदायी छ। देशको मेडिकल शिक्षा निरन्तर कमजोर हुँदा विदेशी भूमिमा नेपाली विद्यार्थीहरूले यस्तो नियति बेहोर्न बाध्य भएका छन्।
बीडीएस पढ्न बंगलादेश पुगेकी शाह त एक प्रतिनिधि पात्र मात्रै हुन्। यस्ता अनेकौं समस्याहरू नेपाली विद्यार्थीहरूले भोग्ने गरेका छन् र नियति निकै दुःखदायी छ। समस्यामाथि समस्याको चाङ छ, तर देशको मेडिकल शिक्षा निरन्तर कमजोर हुँदै गएको छ, जसले नेपाली विद्यार्थीहरू विदेशिन बाध्य भएका छन्। हामी बाँकी सन्दर्भसहित आउनेछौँ, तर त्यसअघि एकैछिन विश्राम। दर्शकवृन्द, न्यूज 24 टेलिभिजनमा पावर न्युज हेर्दै हुनुहुन्छ तपाईँ र हामी देशको मेडिकल शिक्षा गतिलो नहुँदा विद्यार्थीहरू बाहिरिएको बाहिरै छन्, जहाँ प्रति विद्यार्थी 50 लाख भन्दा बढी खर्च हुन्छ र सरदर अहिले 500 को हाराहारीमा नेपाली विद्यार्थीहरू मेडिकल शिक्षा पढ्न विदेश गइरहेका छन्। आखिर यो लर्को किन एकपछि अर्को गर्दै बढिरहेको छ? अब यही सन्दर्भ।
नेपालमा पछिल्लो समय एमबीबीएस पढ्न रुचाउने र त्यसकै लागि दिनरात खट्ने विद्यार्थीको संख्या बढ्दो छ। छोराछोरीलाई डाक्टर बनाउनको लागि कुनै पनि मूल्य चुकाउन अहिले अभिभावकहरू पछि पर्दैनन्। तर नेपालमा एमबीबीएस पढाइ हुने धेरै कलेजहरू खुले पनि नेपालमै बसेर एमबीबीएस पढ्ने विद्यार्थीहरूको भने निकै कमी छ। नेपालमा मेडिकल शिक्षामा निरन्तर कसिलो बनाउँदै लगेपछि नेपाली विद्यार्थीहरूको गन्तव्य अन्य मुलुकहरू नै रहने गरेको छ। पछिल्लो समयमा एमबीबीएस पढ्ने विदेशी विद्यार्थीको संख्यालाई निहाल्ने हो भने नेपालमा पढ्ने विद्यार्थीको अनुपातमा विदेशमा गएर एमबीबीएस पढ्ने विद्यार्थीहरूको संख्या निकै ठूलो छ। सन् 2008 देखिको तथ्याङ्कलाई निहाल्ने हो भने एमबीबीएस पढ्न जाने विद्यार्थीको संख्या निरन्तर बढ्दो छ। नेपाल मेडिकल काउन्सिलको तथ्याङ्क अनुसार सन् 2008मा 380 जना विद्यार्थी एमबीबीएस पढ्नको लागि विदेश गएको देखिन्छ। त्यसैगरी 2009मा 558 जना, 2010मा 821, 2011मा 704, 2012मा 512, त्यसैगरी 2013मा 668, 2014मा 668, 2015मा 1379, 2016मा 478 र 2017मा 495 जना विद्यार्थीहरू एमबीबीएस पढ्नका लागि अन्य मुलुकमा गएको पाइन्छ। यसरी एमबीबीएस अध्ययनको लागि जाने मुलुकहरूमा बंगलादेश, फिलिपिन्स, जर्मनी, इन्डिया, त्यसैगरी रसिया, पाकिस्तान, बेलायत, इरान, चाइना लगायतका मुलुकहरू छन्। देशमा नै एमबीबीएस पढ्ने वातावरण नभएको कारण नेपालका विद्यार्थीलाई रोक्न सकिएको छैन। पछिल्लो समय चिकित्सा शास्त्र अध्ययनको क्षेत्रमा देखिएको चरम राजनीतिले आम विद्यार्थीहरूलाई अन्य देशमा गएर पढ्न बाध्य बनाइएको हो। यसमा विनिशा शाह पनि नेपालमा नै बसेर अध्ययन गर्न चाहन्थिन्, तर नेपालको चिकित्सा शास्त्रको क्षेत्रको लापरवाही र राजनीतिकरणले उनले आफ्नो देशमा नभएर बंगलादेशमा गएर बीडीएस पढ्ने निधो गरिन्, तर अन्त्यमा आत्महत्या गर्नसम्म बाध्य भइन्। यसबारे उनको परिवारको भनाइ यस्तो छ।
उहाँ एकदम फ्री फ्ल्याङ्क, एकदम भन्दैछु त, जस्तै होस्टेलभरिको कोही रिसायो भने नबोल्ने हुँदाखेरि ऊ गएर बोल्ने वातावरण बनाइदिने, मतलब जस्तै हाम्रोकै घरमा पनि कसैको जस्तै मेरो मिसेसको डिसेस पऱ्यो भने त्यो झगडा मिलाइदिने, मतलब एकदमै फ्री फ्ल्याङ्क, जे भनिदिने मुखमा ब्ल्याङ बुडुङ भनिदिने, एकदमै हाँसी, जतिखेर पनि हाँसिराख्ने, एकदमै त्यो रिसाउने स्वभावको केही नै छैन उसँग। मैले चाहिँ अनि एमबिसीलाई पनि त्यही सुनाएँ, मैले यस्तो यस्तो फल्ट पाएछ, अब कलेजले केही भनिरहेको छैन, अब यसको कारण यो फोटो डिलिट किन यिनीहरूले गर्यो, कहाँबाट निकालेर दिन्छ, यो यसको रेस्पोन्स दिनु पऱ्यो। अनि त्यही त्यहाँनिर पुलिस कमिसनरसँग जसले केस ल्याएको थियो अनि त्यसलाई पनि त्यही हामीले त्यहाँनिर एउटा केस दर्ता गरेर त्यसलाई त्यहाँनिर दियौँ। अब हुन्छ, अब हामीलाई त पहिले अब यहाँ ल्याउनु पर्ने थियो।
एमबिसीले के भन्छ?
एमबिसी केही न केही एमबिसीले हुन्छ, हामी त्यसको बारेमा खोजीनिधि गरिदिन्छौँ भनेर भनेको छ, त्यो बाहेक केही न केही
चिकित्सा शास्त्र अध्ययन स्वदेशमा हुन नसक्दा यस्ता कैयौं विद्यार्थीहरू अहिले पनि बिचल्लीमा परेका छन्। चिकित्सा शास्त्र अध्ययनको क्षेत्रलाई सुधार गर्नका लागि अहिलेसम्म डाक्टर गोविन्द केसी 14 पटकसम्म अनसन बसे, तर उनको माग अझै पनि पूरा हुन सकिरहेको छैन। अहिले पनि उनी आन्दोलनकै क्रममा छन्, तर उनकै आन्दोलनका कारण अहिले पनि वार्षिक करिब 500 विद्यार्थी बाहिरका मात्र छैनन् कि उनीहरूसँगै करोडौं करोड रकम समेत विदेश गइरहेको छ।
होइन। अनिवार्य त यहीँ नै हुनुपर्ने, मैले बहिनीलाई यहीँ नै पढाउन कोसिस गरेको थिएँ होइन, यहीँ नोबेलमा पनि कोसिस गरेको थिएँ, तर अब यहाँको इक्जाम रे के अरे अब त्यो ननिक्लेपछि अब उता चाहिँ सजिलै गरी पढ्न पाइने होइन।
ठाकुरको नोबेल हस्पिटलमै है।
अनि उसको गुरु उसलाई मतलब त्यो फेरि जान पनि मन थियो, थिएन भने फेरि साथीको लैलैमा हुन्छ नि केटा, अब त्यही त हो नि होइन, सबै साथीहरू उतै जान थाल्यो, म पनि उतै जान्छु, बरु म पनि पढेर आउँछु भनेर अनि त्यसरी गरेपछि अनि उसलाई त्यता पठाइएको थियो।
नेपालमा एमबीबीएस पढाइ हुने 24वटा कलेजहरू छन्, जहाँ वार्षिक 2435 को हाराहारीमा विद्यार्थी पढिरहेका छन्। नेपालमै प्रशस्त कलेजहरू खुल्न नसक्दा नेपाली विद्यार्थीहरू निरन्तर विदेश जानुपर्ने बाध्यता छ। यस्तो अवस्था रोक्न मेडिकल कलेजहरूको विस्तार गर्न जरुरी छ।
दर्शकवृन्द, अहिले पनि वार्षिक 500 को हाराहारीमा नेपाली विद्यार्थीहरू मेडिकल शिक्षा पढ्न विदेश गइरहेका छन् र यो एक डरलाग्दो तथ्याङ्क हो। देशभित्रका मेडिकल कलेजहरू निरन्तर कमजोर हुँदै जाने र कमजोर बनाइने क्रम जारी छ। त्यस्तै विद्यार्थीहरूको बढ्दो पलायनले देश नै भित्रभित्रै खोक्रो बनिसकेको छ। यस्तो प्रवृत्ति रोक्नका लागि देशको मेडिकल शिक्षालाई मजबुत बनाइन जरुरी छ भने नेपाललाई मेडिकल शिक्षामा एक नमुना योग्य देश बनाउन जरुरी छ। र यति नै आजको पावर न्युज। थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.com मा हेर्नुहोला। साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुन्छ। अहिलेलाई बिदा दिनुहोस्। हामी निरन्तर न्युजमा छौँ। नमस्ते।